अब हाम्रो देशमा सहकारी ठगी प्रकरणको कुरा गर्दाखेरि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि भयो, तर उहाँलाई सरकारले बचाएको छ।
यो सरासर सरकारले गलत गर्यो। अब कुन दिन गृहमन्त्रीजीले यो मेरो नाउँ रवि लामिछाने त हो त गृहमन्त्री भनेर कहाँ लेखेको छ भनेर उहाँ कड्किन बेर लाउनुहुन्न। गृहमन्त्री भनेको छ त्यहाँ भनिदिनु भयो भने उहाँलाई त्यति भए पुग्छ। नभए हामीले बारम्बार संसदमा उठाइराखेको नेपाली काङ्ग्रेसले के हो भने यो सहकारी अपचलन ठगी केसमा नेपालमा को को मुछिएका छन्, एउटा निष्पक्ष छानबिन आयोग गठन गरौँ, संसदबाट छानबिन समिति गठन गरौँ संसदीय, त्यसमा रविजीकै पार्टीको मान्छे राखौँला, तर जो ठगी प्रकरणमा नलागेको होस्। फेरि उहाँका त पार्टीका त उपसभापति, श्रीमती, त्यसपछि एउटा सहमहामन्त्री को को सबै लागेका छन् नि, जो नलागेको चाहिँ मान्छे लागोस् भन्ने हाम्रो चाहना हो। अहिले पनि देख्नुभयो पोखराको मात्र सहकारी, नेपालगञ्जको, त्यसपछि एउटा चितवनको अनि वीरगञ्जको सहकारी मात्र होइन, भैरवाको सुप्रिम सहकारीबाट अहिले जिल्ला अदालत रूपन्देहीमा दायर गरेको अभियोग पत्रको पृष्ठ नम्बर 56, 58 र 75 मा अभियोग पत्रमा उल्लेख गरिएको छ, रवि लामिछानेले 2 करोड रुपियाँ त्यतिखेर कर्जा बापत स्वीकृत भई आएको, 4 लाख रुपियाँ चाहिँ तपाईँको उसमा कटिएको र 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा, खाता नम्बर शुद्ध उल्लेख गरिएको छ 0401000577 ग्लोबल आइएमई ब्याङ्कको खातामा भौचर जम्मा गरेको कारोबार भएको देखिन्छ। अब त्यति मात्र होइन, त्यसपछि केही मान्छेहरूले रवि लामिछाने, छविलाल जोशी, कुमार रमतेलले कर्जा लिएको पुष्टि भएकै छ। अब यति गर्दा पनि मेरो होइन भनेर उहाँ भनिरहनु। आज किन चाहिँ गृहमन्त्रीज्यू त्यस्तो निष्पक्ष छानबिन समिति गठन गर्न तयार हुनुहुन्न रहेछ, किन रासोपा रहेछ भन्ने कुरा यो त एउटाले मात्र देखियो। यस्तो करोडौँ रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीका नाउँमा विभिन्न सहकारीबाट गएको छ, त्यो गैर कानुनी रूपमा गयो, त्यसको सदस्य नभएको मान्छेले ल्यायो, त्यसको अध्यक्ष जीवी राई र कार्यकारी निर्देशकमा तपाईँको हाम्रो रवि लामिछाने हुनुहुन्थ्यो। यी सबै कुरा तथ्य प्रमाण हुँदाहुँदै पनि त्यही केटी चाहिन्छ भन्ने गृह मन्त्रालयमा बस्नुपर्ने कारण आज देखियो।
होइन, आजसम्म रकम जम्मा गरिदिने सहकारीको कर्मचारी भने पक्राउ परेका छन्।
प्रहरीलाई ल्याएर हो रकम जम्मा गर्ने पक्राउ पर्ने अनि खातामा टङ टङ घन्टी बजेर पैसा आउँछ, उहाँको खातामा जम्मा हुँदा त घन्टी त बज्यो नि, यति पैसा जम्मा भयो भने जानकारी भयो नि। कि रवि लामिछाने भन्ने मान्छेलाई त्यसरी खातामा पैसा आएको जानकारी नहुने, थाहा नहुने, उहाँको केही नहुने थियो कि के हो? 15% सेयर किन लिएको थियो गोर्खा मिडिया नेटवर्कको, किन पछिबाट त्यो सेयर कम्पनी रजिस्टर कार्यालयमा गएर सेयर लेनदेनको कागज गरिएको थियो, बुझाउने लिने गरिएको किन थियो, त्यो कुरा त प्रश्न पार्नु पर्यो नि। खालि नेपाली जनतालाई दिउँसै ढाँटेर अब यो सहकारी पीडितहरूलाई लड्डु बाँड्नु पर्ने हो कि यसरी ठगे बापति परा, त्यो पनि कसलाई किन्न लाएर, यही सहकारीको पैसाले किनेको कि अरूले किनेको लड्डु किनेर शुभकामना आदान प्रदान कार्यक्रम भएको देखियो। म सारा नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, हामी भ्रमको राजनीति नगरौँ। एक दिन एउटा मान्छेलाई एकजनाले ढाँट्न सकेला, छल्न सकेला, यस्ता कुरा गरेर पपुलर हुन सकेला, तर सधैँ सबैलाई ढाँट्न सकिँदैन। त्यो बाटोमा नजाउँ भनेर अनुरोध गर्न चाहन्छु। केही सम्भावना बोकेका मान्छे,
होइन, अब तपाईँले जतिसुकै विरोध गरे पनि सरकारले उहाँलाई बचाएको छ, सरकारले उन्मुक्ति दिएको छ।
अब प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो अनुरोध छ, प्रधानमन्त्रीज्यू अब यस्तो तपाईँको नाङ्गा आँखाले चस्मा लाउनु पर्दैन, प्रधानमन्त्री चस्मा कहिलेकाहीँ लाउनु हुँदैन, दिलले देखिसक्नुभयो नेपाली जनताले सारा 75 लाख सहकारी पीडितहरूका रकम यसरी ठगी गर्नुलाई तपाईँले गृहमन्त्री बनाएर यो चाहिँ एकदम निष्कलङ्क बनाएर रोस्टमबाट उभिँदै गर्दा तपाईँको मनले के भन्छ र ती सहकारी पीडितहरूले के भन्नाउन् भन्ने कुरा गृहमन्त्रीज्यूको बारेमा प्रधानमन्त्रीज्यूले बुझिदिनु पर्यो। हामीले केवल आलोचनाका लागि आलोचना गरेका छैनौँ, हामी कसैसँग रिस,
होइन, काङ्ग्रेसले पूर्वाग्रही भयो, आलोचनाको लागि आलोचना गर्यो भनेर गृहमन्त्रीले पनि भन्नुभएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, केपी शर्मा ओलीले पनि भन्नुभएको छ।
म फेरि पनि भने हामी कसैलाई होइन। राजसपाका केही साथीहरूले हिजो अस्ति भन्नुहुन्थ्यो नि, काङ्ग्रेस सत्तामा गएर प्रतिशोधको, सत्ता बाहिर गएपछि प्रतिशोधको राजनीति गरौँ भनेर भन्नुभयो। यो ठगी प्रकरणको यस्ता तथ्य आउँदाखेरि तपाईँको प्रतिशोधको राजनीति हुन्छ। अब पनि समाचार लेख्ने पत्रिका जलाएर ती साथीहरू जलाएर यी सबै कुराहरू टुङ्गिएला नि त, त्यो छोपिएला त उहाँहरूको ठगी प्रकरण। कान्तिपुर अथवा तपाईँको नागरिक दैनिक अथवा अन्नपूर्ण पोस्ट केही 12 भाइ भनेर भनिन्छ नि, यी पत्रिका जलाएर अनलाइनहरूलाई चाहिँ गाली गरेर अब जोगिने दिन होला नि त। सत्य समाचार लेखे बापत पत्रिकाले जल्नुपर्ने दिन आउला त। अब पनि यसै गरेर मुलुक चल्ला त। हामी अनुरोध गर्न चाहन्छौँ, कसैको बारेमा नेपाली काङ्ग्रेस प्रतिशोधको राजनीति गर्दैन। हिजो पञ्चायतले हाम्रा धेरै मान्छेहरूलाई शहादत प्राप्त गरेर मार्दा पनि पञ्चका विरुद्ध
तर कङ्ग्रेसले प्रतिशोधको राजनीति गर्यो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ र रवि लामिछानेको भनाइ छ, सरुण बाग्लेको भनाइ छ। र तपाईँलाई म केही तथ्याङ्क पनि दिन चाहन्छु। जस्तो अब सहकारी ठगीको कुरा गर्ने हो भने हाम्रो देशमा धेरै मान्छेहरू पीडामा छन्, सुन्नुहोस् है। अब सहकारीबाट सञ्चालक, तपाईँलाई थाहा छ नि, सहकारीमा सञ्चालक, सदस्य, बचतकर्ता र ऋणी समेत नरहेको भनेर गृहमन्त्री दाबी गर्दै आउनुभएको थियो। तर गैर कानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ।
होइन, केही पनि नभएको मान्छेले कसरी रकम लियो? प्रधानमन्त्रीज्यूलाई त्यो जानकारी गराउनु पर्यो। त्यसैले हामीले ऋषिजी के भन्यौँ भने प्रधानमन्त्रीजीले आएर सदनमा जवाफ दिँदा उहाँको जवाफ हामीलाई चित्त बुझेन। प्रधानमन्त्रीको रूपमा उहाँले जवाफ दिनुपर्नेमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री सरकार प्रमुखको रूपमा संसदबाट जानकारी दिनुपर्नेमा उहाँले गठबन्धनको नेता भएर नेकपा एमाले माओवादी रासोपाको नेता भएर जवाफ दिनुभयो, प्रधानमन्त्रीको रूपमा जवाफ दिनु भएन। त्यसैले निष्पक्ष छानबिन आयोग गठन गरौँ, संसदीय समिति गठन गरौँ। त्यो संसदीय निष्पक्ष समितिबाट जे परिणाम आउँछ त्यसलाई हामी स्वीकार तयार गर्दछौँ। हामी कसैलाई अभियोग लाउनका लागि यो भनिरहेका छौँ न, हामी सत्य तथ्य जनतामा सबै कुरा आओस् भन्ने हेतुका साथ यो भनेका छौँ। करोडौँ पैसा, अरबौँ पैसा, यो त अहिले एउटा सहकारीको आज सुप्रिम सहकारीको बुटोलको कुराहरू आज मिडियाहरूमा आयो, भोलि पोखराको आउँदैछ सूर्य दर्शनको, त्यसपछि भैरवाको यो भइहाल्यो, त्यसपछि वीरगन्जको आउँछ, नेपालगञ्जको आउँछ, चितवनको आउँछ, काठमाडौँका सहकारी ठगिएका आउँछन्। यो अरबौँको मात्रै छानबिन गर्ने कि करोडको नगर्ने हो कि? हिजो करोडको मुद्दा लाग्दा केही आवाज आउँदाखेरि मन्त्रीहरूले राजीनामा दिएका उदाहरण छन्। गोकुल बास्कोटा केसमा पनि त 70 करोडको डिल भएको कुरा आयो, तर पैसै लेनदेन भएको कुरा त आएको थिएन। अहिले त पैसै लेनदेन भएको खाता नम्बर सहित आउँदा पनि यो होइन, म होइन, निर्दोष छ भनेर प्रहरीलाई प्रयोग गर्नुको कारण जबरजस्ती त्यही मन्त्रालय चाहियो नभए अरू मन्त्रालयमा जान्न भन्नुको कारण त अहिले देखिँदैछ नि। त्यसैले हामीले कसैमाथि फेरि पनि म भन्दै थिएँ, ईर्ष्या द्वेषका आधारमा होइन, तथ्य प्रमाणका आधारमा जानुपर्छ भनेर हिजो आवाज उठाएका हौँ। आज पनि त्यही आवाज हाम्रो छ। यी कुराहरूलाई समाधान गर्न नसकेर सरकार, अब तपाईँलाई एउटा भनौँ, संसद अहिले अन्त्य गर्यो होला, तर हाम्रो मुद्दाहरू अन्त्य भएका छैनन्।
होइन, छानबिन समिति त नबन्ने भयो, अब सरकारले भनिसक्यो, संसदै बन्द भइसक्यो।
भोलि पनि संसद बोलाउनु पर्छ। संसद बोलाउँदा नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले ल्याउनु पर्ला, त्यसपछिबाट बजेट ल्याउनु पर्ला। काङ्ग्रेसको माग त तपाईँको त्यतिखेर पनि हामी यसलाई हो त्यत्तिकै छोडेर जाँदैनौँ। काङ्ग्रेसले स्ट्यान्ड लिएपछि लियो लियो, त्यो कुनै पनि हालतमा हामी छोड्दैनौँ। हिजो पनि हामीले भन्यौँ, हामी नबुझिकन हामी कुनै पनि कुरा गर्न चाहँदैनौँ, जे तथ्य छ त्यो जनताको बिचमा ल्याउन चाहन्छौँ। हामीले अहिले संसद बन्द गरे पनि हाम्रो आवाज बन्द भएको छैन। सरकार यस्ता कुराहरू सामना गर्न नसकेर संसद बन्द गर्नतिर लाग्यो। यो घोर अप्रजातान्त्रिक छ, संसदीय मर्म विपरीत छ। हामीले 2 दिन संसदमा आवाज उठाउने बित्तिकै सरकार बन्द गर्न, संसद बन्द गर्न लाग्यो। हिजोका दिनमा तपाईँहरूले 57 दिनसम्म सदन घेर्ने, 9 महिनासम्म सदन घेर्ने पार्टीहरू त्यही संसदमा छन्, उहाँहरूले त्यो इतिहास सम्झिनु पर्यो। काङ्ग्रेसले हिजो उहाँहरूले उठाएका कुराहरूलाई, चाहे तपाईँको सुन तस्करीको कुरा होस्, चाहे अरू कुरामा हामीले छानबिन समिति गठन गरेको गरौँ, न्यायिक समिति गठन गरेको गरौँ न उहाँहरूका मागलाई। त्यसैले संसद भनेको सरकारको पनि मुहान हो। मुहानलाई बन्द गरेपछि कसरी सरकार चल्छ त्यो हामी हेर्न चाहन्छौँ। र अहिले फेरि लगानी सम्मेलनको कुरा आएको छ। लगानी सम्मेलनको बेला अध्यादेशबाट कानुन ल्याएर सम्मेलन गर्न थाल्दाखेरि विदेशी दातृ संस्थाहरूले के भन्छन्, नेपालको यत्रो संसद छ, यसरी चलिरहेको बेला आँट गर्न नसकेर अध्यादेशबाट ल्याए कस्तो सरकारप्रति विश्वास गर्लान् विदेशी समुदायले, गर्न सक्लान्? यो अवस्थामा सरकार झन् नाङ्गिने अवस्था पुग्यो। प्रधानमन्त्रीजीले रोस्टममा उभिएर बोलेको कुरा निर्दोष छ भन्ने कुरा प्रमाणित भएन, त्यो झन् मिथ्याङ्कमा आधारित भएर उहाँले बोलिदिनु भयो। यसले गर्दाखेरि पनि झन् सरकारलाई सङ्कट परेको छ। अहिले देखिहाल्नुभयो हुँदा खाँदा सबैतिर।
होइन, तपाईँहरूले गृहमन्त्रीलाई कुनै पनि हालतमा छुन पाउनुहुन्न है, एमाले अध्यक्षको भनाइ छ, उहाँ निर्दोष हो।
अध्यक्षजीले के भन्नुभयो अरे एमाले अध्यक्षले? ऋषिजी
कुनै पनि हालतमा उहाँको विरुद्ध तपाईँहरूले कुनै पनि छ नि गतिविधि गर्न मिल्दैन।
कसको विरुद्ध? ऋषिजीको विरुद्ध कि रवि लामिछाने विरुद्ध कि ओलीजीको विरुद्ध?
गृहमन्त्रीको विरुद्ध, गृहमन्त्रीको विरुद्ध।
होइन, गृहमन्त्री उहाँको छोरा बनाउनुहोस्, भाइ बनाउनुहोस्, उहाँको अरू कोही बनाउनुहोस्, हामीलाई चासो भएन गठबन्धनमा। तर ठगको नाइकेलाई गृहमन्त्री बनाउँदा छुनु हुँदैन भन्यो भने के प्रभाव पर्ला? सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, हामी क्वेसन्स गर्न चाहन्छौँ।
जनताका बीचमा तपाईँ पनि जाँदै हुनुहुन्छ, इलाममा चुनाव हुँदैछ। हामी त आह्वान गर्न चाहन्छौँ तपाईँको मिडिया मार्फत, यसरी झुट बोलेर जनतालाई दिउँसै रात पार्नेलाई तपाईँहरू मतदान गर्नुहुन्छ कि चाहे जोसुकै गठबन्धनका देखिहाल्नु, बिहान एउटा कुरा, बेलुका अर्को कुरा, दिउँसो अर्को कुरा, दिउँसो नै अन्धकार बनाउनेलाई कसरी तपाईँहरूले मतदान गर्नुहुन्छ? त्यसैले म फेरि पनि भने, पूर्व प्रधानमन्त्रीले भनेका कुराप्रति हाम्रो असहमति छ। उहाँले संसदमा आएर पनि त्यो कुरा भन्न सक्नु पर्थ्यो। ठगहरूलाई केही गर्न पाउँदैनौँ भन्ने हो भने अब हामी त्यहाँभन्दा निरीह सरकार के हुन सक्छ? त्यहाँभन्दा निरीह सरकारको नेता को हुन सक्छ? पूर्व प्रधानमन्त्री भएको मान्छेले त्यस्तो कुरा गर्दा हामीलाई दया लागेर आयो।
अब समस्याको समाधान कसरी हुन्छ? सुदूरपश्चिम प्रदेशमा के हुन्छ होइन? गठबन्धनभित्र समस्या आयो, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कङ्ग्रेसको तयारी भनेर धेरैले भनेका छन्। तपाईँहरूको गृह कार्य कहाँ पुग्यो र तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसमा?
अहिले हामीले कोही गृह कार्य गरेका छैनौँ। गठबन्धन आफ्नै कारणले टुट्छ। उहाँहरूको तपाईँले देख्नुभयो, कुनै कुरामा पनि उहाँहरूको मेलमिलाप छैन। ओलीजी के चाहनुहुन्छ भने रासपा र काङ्ग्रेस अथवा अरूको अझ कन्फर्टेसन होस्, त्यसको फाइदा हामीले लिन सकौँ, यी मिल्न नसक्ने अवस्थामा पुगुन् भन्छन्। हामी त्यो कन्फर्टेसन गर्न चाहेका हुन। हामीले ठगीको प्रकरण मात्रै जनताका बिचमा कसले ठगी गरेको छ त्यो जानकारी गराओस् भन्ने हाम्रो चाहना हो। हामी कसैका विरुद्धमा प्रस्तुत हुन चाहँदैनौँ, न त एमाले, न त माओवादी, न त तपाईँको रासपा, न अन्य शक्तिहरू। तर उहाँहरू एकले अर्कोको आलोचना गर्दै अविश्वास गर्दा गर्दै उहाँहरू आफै सकिनुहुन्छ। यो सरकार लामो समय हाम्रा कारणले होइन, उहाँहरूकै कारणले टिक्दैन। अहिले सुदूरपश्चिम मात्र होइन, उहाँहरूको चाहे कोशी प्रदेशमा भन्नुहोस्, चाहे गण्डकीकै हालत हेर्नुहोस्, चाहे अन्त हेर्नुहोस्, उहाँहरू सरकार गठन गर्न सक्ने अवस्थामै पुग्नु भएको छैन। आन्तरिक मेलमिलापै छैन, एउटाले अर्कोलाई अविश्वास गरेको छ, एउटाले अर्कोलाई विश्वासको वातावरण सिर्जना गर्न सकेको छैन, आरोप प्रत्यारोप लागेको छ। केही कुरा भयो भने एउटै त्यही गठबन्धनभित्रकै फलानाका कारणले भयो भन्ने द्वेष रिस इबीको राजनीति सुरु गर्नु भएको छ। त्यसैले हाम्रो केही छैन, यसलाई प्रधानमन्त्री यसलाई बनाउने उसलाई बनाउनेतिर हामी लागेका छैनौँ। उहाँहरूकै कारणले गठबन्धन छिट्टै टुट्ने सम्भावना अगाडि बढेर गएको छ। उहाँहरूको बोली, उहाँहरूको व्यवहार र उहाँहरूको कामबाटै गठबन्धन टुट्छ। हामीले यसमा धेरै प्रयास गर्नु पर्दैन।
तर सुदूरपश्चिममा तपाईँहरूले गठबन्धन टुटाउने खेल खेल्नुभयो नि त। नारी उन्मुक्ति पार्टीको लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो नि त तपाईँहरूले त।
गठबन्धन टुटाउने होइन, उहाँहरूले गठबन्धन, हामीले गठबन्धन टुटाउन खोजेको होइन, उहाँहरूले गठबन्धन जुटाउन सक्नु भएन, गठबन्धनभित्रको म्यानेज गर्न सक्नु भएन। बरु एउटा पार्टी फुटाउन उहाँहरू लाग्नुभयो। श्रीमान श्रीमती दुइटैलाई जुटाउने, एक ठाउँमा राख्ने होइन, फुटाएर राजनीति गर्न खोज्नुभयो। अब हामीले पार्टीको श्रीमान श्रीमतीको झगडा बाहिर ल्याउन चाहँदैनौँ थियो, हामी चाहँदैनौँ पनि। एउटालाई बनाए भइहाल्थ्यो नि। हामीले त जो छ हाम्रो अनुकूलता उहाँहरूले बनाउन सक्नुभयो भने हामीले समर्थन गर्दा बन्ने भयो भने हाम्रो त त्यो दायित्व नै हो। सरकारविहीन रूपमा कुनै पनि प्रदेशमा हामी राख्न चाहँदैनौँ। त्यही सरकारविहीन रूपमा राख्न नचाहने हुँदा एउटालाई समर्थन गर्नुपर्छ। गठबन्धनले गरेको समर्थनले नपुग्ने भयो भने, हाम्रो समर्थन गरेकाले पुग्ने भयो भने हामीले समर्थन गरेको मुख्यमन्त्री हुन्छ। अनि गठबन्धनलाई त नैतिक रूपमा त अहिले समस्या आइसक्यो नि ऋषिजी, त्यहाँ मात्र होइन, सङ्घमा पनि आज गठबन्धन अल्पमतमा परेको छ। यही संसदीय छानबिन समिति गठन गर्न पनि आज हामीलाई तपाईँको माधव नेपालको पार्टीले साथ दिएको छ, तपाईँले सुनिहाल्नुभयो त्यहाँ अस्ति संसदमा। त्यति मात्र होइन, उपेन्द्रजीका साथीहरूले साथ दिनुभएको छ, राप्रपाले साथ दिएको छ, अनि लोसपाले साथ दिएको छ, प्रतिपक्षहरू सब एक ठाउँमा छन्, तपाईँले देख्नु भएको छ। समग्र हेर्दा सत्ता पक्षका मान्य सदस्यहरू पनि साथमा छन्। यो कुरामा सरकार अल्पमत परिसकेको छ। त्यही डरले नै सरकारले अहिले संसद अन्त्य गरेर भाग्ने खेल गर्यो। यो सरासर लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत छ, संविधान विपरीत काम गर्दैछ। हिजो ठुला ठुला स्वरमा जनतालाई तर्साउनेहरू आज तर्सेर भाग्ने अवस्था सिर्जना भएको छ। हाम्रा कारणले होइन, उहाँहरूकै कारणले सरकार अल्पमतमा पुग्यो।
अब तपाईँहरूले छ नि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कि नबनाउने, तपाईँहरूसँग के छ त विकल्प?
अहिले माधव नेपाललाई प्रधानमन्त्री बनाउने नबनाउने खेलमा लागेका छौँ। हामी अहिले यो उपनिर्वाचनमा सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका उम्मेदवारलाई बझाङ र इलाम दुवै क्षेत्रमा जिताउन चाहन्छौँ। ती भिजेका एउटा त जसले बाबुआमा दुइटै दुर्घटनामा गुमाउनु पर्यो, त्यस्तो सब छोरालाई हामीले बझाङमा टिकट दिएका छौँ। इलामकै माटोमा बसेको, इलाममै हुर्किएको, इलामका जनताको सुख दुःखको साथी, इलामले सधैँ कम्युनिस्टलाई जिता, तर कम्युनिस्टले इलामलाई हरा। यसचोटि इलाम पनि जित्ने र त्यहाँका जनता पनि जित्ने उम्मेदवार हामीले त्यहाँ दिएका छौँ।
उहाँलाई जिताउला भन्ने हामीलाई विश्वास छ।
होइन, इलाममा धेरै उम्मेदवार छैनन्, डम्बर खड्का मात्रै होइन, सुवाङ नेवाङ छ, मिलन लिम्बू छ, डेकेन्द्र सिंह
हामीले यति भन्यौँ ऋषिजी, अब धेरै दिन छैन। आज तपाईँले मसँग अन्तर्वार्ता 4 गते लिँदै हुनुहुन्छ, आजको 11 दिनपछि चुनाव हुन्छ।
थेलिङ छ, त्यहाँ त धेरै उम्मेदवार हुन्छ, पहिचानवादीहरूको उम्मेदवार छ त्यहाँ।
अत्याधिक मतले डम्बर खड्काले त्यहाँ विजयको झन्डा फहराउनुहुन्छ। अहिले असाध्यै राम्रो लहर आएको छ। काङ्ग्रेस एकताबद्ध भएर अहिले प्रस्तुत भएका छन्। सबै नेताहरू त्यहाँ पुग्नु भएको छ। हिजो शेखर कोइराला पुग्नु भएको छ, विश्वप्रकाशजी पुग्नु भएको छ, महिला सङ्घका सभापतिहरू अरू साथीहरू पुगेका छन्। त्यसै गरी बझाङमा अरू साथीहरू पुगेका छन्, हामी पनि पुग्छौँ। एउटा लहर काङ्ग्रेसको पक्षमा आएको छ र देखियो एउटा ठगहरू राजनीतिको हाबी भयो भने मुलुक कुन बाटोमा जाँदो रहेछ भन्ने कुरा जनताले देखेका छन्। त्यसैले यसचोटि विश्वास छ सबै क्षेत्रमा नेपाली काङ्ग्रेसले जितको झन्डा फहराउनेछ र केही दिनमा यो कुरा त थाहा हुँदैछ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, गठबन्धन कस्तो खालको रहेछ भन्ने कुरा पनि देखिहाल्नुभयो। ठगहरूलाई संरक्षण गर्न जिताउने कि तपाईँको नेपाली जनताका सारा समस्यालाई समाधान गर्ने पार्टीलाई जिताउने, त्यो कुरा नेपाली जनताले निर्णय गर्छ।
Thank you so much Ramhari Khatiwadaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much.